आवासीय सङ्घ बेल्जियमको चौथो साधारण सभाका सभापतिज्यू, आजको यस साधारण सभाका प्रमुख अतिथिज्यू, बेल्जियममा अवस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका साथीहरू, गैर आवासीय सङ्घ अन्तर्राष्ट्रिय परिषदका सदस्यज्यूहरू, साथै एनआरएनए बेल्जियमका पदाधिकारी साथीहरू र उपस्थित बुद्धिजीवी पत्रकार साथीहरू, आजको यस चौथो वार्षिक साधारण सभामा मलाई शुभकामना मन्तव्य दिनको लागि छोटो समय दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। पहिले कुरा कस्ता पऱ्यो भन्दाखेरि मैले धेरै समय लिन चाहन्न, तर बाध्यतावश एक दुई मिनट बढी भयो भने, समयको अभाव भयो भने साथीहरूले मलाई सम्झाउनु होला। किन भन्दा केही विषयहरू यस्ता छन् जुन विषयहरू मैले पनि केही बोल्नुपर्ने हुन्छ र म पनि कहीँ न कहीँ जिम्मेवार रहेको छु। सर्वप्रथम म गैर आवासीय सङ्घ नेपाली सङ्घ बेल्जियमलाई चौथो साधारण सभा गर्न सफल भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र सायद यसको सत्र आउँदै होला जुन यसको कार्यक्रम मूल्याङ्कन हुनेछ। आय व्यय लगायतका विभिन्न किसिमका क्रियाकलापहरूमा यसले के कति उपलब्धिहरू गरेको छ, यसका भावी कार्यनीतिहरू के के छन् भन्ने कुराहरूको लेखाजोखा हुन बाँकी होला। म भर्खर आइपुगेको मैले सुने, अब यहाँ पक्कै पनि चर्चा त्यसको आउँछ भन्ने मलाई थाहा थियो। अहिले चाहिँ नि एउटा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जानेर या नजानेर, काम गरेर या नगरेर, बुझ पचाएर या नपचाएर कुनै पनि परिस्थितिबाट बेल्जियमको गैर आवासीय नेपाली सङ्घसँग एउटा नेपाल हाउस परियोजना जोडिएको छ। र यो जोडिनुमा मैले अघि नै भने कुनै पनि एनेकेन प्रकारेण भएर या नभएर, गरेर या नगरेर, जानेर या नजानेर, चाहेर या नचाहेर यहाँभित्रका थुप्रै परिस्थितिहरू छन्। यो भित्र एनआरएन जोडिएको छ र हरेक एनआरएनको सवालमा, एनआरएनका कार्यक्रमहरूमा, एनआरएनको साधारण सभामा यो प्रश्न आउने गरेको छ र त्यो प्रश्नसँग म पनि जोडिएको व्यक्ति हुँ। त्यस कारणले मैले एक दुई मिनट लामो भएदेखि साथीहरूलाई पहिले क्षमा प्रार्थी छु, गाह्रो नमान्नु होला, किन म यसको बारेमा केही कुरा गर्न चाहन्छु, किन म त्योसँग सम्बन्धित व्यक्ति भएको नाताले छोटकरी भन्न चाहन्छु। म यहाँहरूलाई भनौँ, सबभन्दा पहिले अहिले म एनआरएनको कार्यसमितिको सदस्य छु र म नेपाली व्यवसायी सङ्घ बेल्जियमको संस्था अध्यक्ष पनि हो। हालसम्म संस्थापक अध्यक्ष भनेपछि सधैँभरि रहने कुरा हो। 2006मा हामीले नेपालमा नेपाली व्यवसायी सङ्घको स्थापना गर्ने सवालमा जुन हामीले जमघट गऱ्यौँ, त्यसपछिको हाम्रो एउटा समिति बन्यो, पहिलो साधारण सभा भनौँ, त्यसबाट म त्यसको अध्यक्ष भएँ। त्यसको पहिलो मिटिङमा नै हामीले एउटा योजना तर्जुमा गरेका थियौँ, बेल्जियममा नेपाल हाउस भन्ने शब्दको आवश्यकता छ। अर्थात् हाम्रो नेपाल हाउसको प्रकृति अर्कै थियो, अहिलेको जस्तो बृहत थिएन। ब्रुसेल्समा, एन्ट्रोपेन कुनै पनि एउटा महत्त्वपूर्ण सिटीमा एउटा ठुलो बिल्डिङ भाडामा लिने, सके किन्ने अवस्था थिएन, भाडामा लिने र त्यसका चारवटा तला हुन्छन्। त्यसमा हामीले एउटा तलामा नेपाली सामानहरू नेपालबाट आयात गर्ने, ह्यान्डिक्राफ्ट गार्मेन्टका र नेपाली फुडका सामानहरू बिक्री वितरण गर्ने एउटा सुपर मार्केट राख्ने, दोस्रो तलामा ट्रेकिङ एजेन्सी, टिकट काट्ने ट्राभल एजेन्सी जस्ता खालका नेपालको लागि नै बढी सम्बन्धित चिजहरूको त्यस्तो खालको अफिस खोल्ने, तेस्रोमा सभा हल मिटिङ राख्ने, चौथोमा हामीले एउटा गेस्ट रुम जस्तो बनाउने, अफिस बनाउने जस्तो हाम्रा थुप्रै कार्यक्रम थिए। म आफै अध्यक्ष थिएँ, हामीले माइनोरिटी गरेको कुरा हो, पास गरेका थियौँ। तर व्यवसायी सङ्घ सुरुवात गर्दाखेरिको अवस्था गाह्रो थियो, समेट्न गाह्रो थियो, आर्थिक अवस्था जुटाउन गाह्रो थियो, त्यही कारण त्यो सफल हुन सकेन र त्यसलाई हामी योजना मात्रै तयार गऱ्यौँ, भावी कार्ययोजनाको रूपमा दीर्घकालीन रूपमा हामी तयार गऱ्यौँ। यस्तै किसिमले सुरुवात भएको यो नेपाल हाउस सम्बन्धी हाम्रो एनआरएनको पूर्व साधारण सभामा पनि उहाँले कुरा गर्नुभएको थियो, त्यो नाम जोडिराखेको छ र अब त्यो प्रसङ्ग छोडिदिउँ। त्यसपछि गएर मैले 2009बाट एउटा जयतु संस्कृत भन्ने अभियानको रूपमा सुरु गरेँ। त्यसको अर्थ के थियो भन्दाखेरि यसमा आरोप पनि धेरै आयो। त्यसको अर्थ यो थिएन कि जयतु संस्कृत भन्ने शब्द यो कुनै पनि जात विशेषको थिएन, कुनै पनि राजनीतिक विशेषमा जोडिएको कुरा थिएन। यो बेल्जियमको परिस्थितिको लागि विशेष रूपमा अध्ययन गरेर गरिएको एउटा सुरुवात अभियान थियो। जयतु संस्कृत भन्नुको अर्थ न कुनै जातीयतासँग जोडिएको छ, न कुनै धर्मसँग जोडिएको छ, न कुनै राजनीतिक संस्कारसँग जोडिएको छ। बेल्जियमको अवस्थामा हामीले सुरु गरेको थियो, नेपालको अवस्थामा होइन। यहाँ कतिले व्याख्या गर्नुभयो, नेपालमा 2007 सालमा हाम्रो श्रीभद्र शर्माहरूको संयोजकत्वमा भएको 4 सालको क्रान्ति जोडिनु भयो, त्यो अवस्थामा यहाँ सिर्जना गरेको थिएन। तर यहाँ मैले के देखेर सुरु गर्न खोजेको थिएँ भन्दाखेरि बेल्जियममा भले यहाँ ठुलो राजनीतिक चर्काचर्की छ, विवाद छ, धेरै किसिमका मान्छेहरू यहाँ छन्, धेरै विचारधारासँग मान्छे सम्बन्धित छन्, धेरै जातका मान्छे छन्, धेरै धर्मसँग सम्बन्धित छन्। यो नेपाली संस्कृति सभ्यता जोडाउनुको उल्टो नेपालीहरू यहाँ आफ्नै आफ्नै स्वार्थमा लागेका छन्। कहीँ जात विशेष, कहीँ राजनीतिक विशेष, कहीँ धर्म विशेष, कहीँ संस्कृति विशेष। मैले के सोचेर सुरु गरेको भन्दाखेरि त्यो नगरौँ, हामी एउटै नेपाल आमाका सन्तान हौँ, सिङ्गो नेपाली संस्कृति विशेषको एउटा कार्यक्रम गरौँ, सिङ्गो नेपाली संस्कृति र सभ्यतालाई एक ठाउँमा रहेर बचाउने र जोगाउने कार्यक्रम गरौँ भनेर मैले त्यो सुरु गरेको हो। मैले कुनै जात विशेष र राजनीतिक विशेष सुरु गरेको कार्यक्रम होइन त्यो। हाम्रो अवस्था के छ बेल्जियम भन्दाखेरि विभाजनमा गइरहेको छ, हामी विभाजित हुँदैछौँ। एउटै राजनीतिक विचारधाराका मान्छे पनि यहाँ विभाजित छौँ हामी, सबैलाई भएकै कुरा थाहा भएको कुरा हो। एउटै जातीय संस्थाभित्र पनि यहाँ विभाजन छ, गैर आवश्यक सङ्घभित्र पनि यहाँ विभाजन छ, कुनै पनि संस्थाभित्र यहाँ विभाजन छ। यो नगरौँ, अब हामी एउटै मूलधारमा जाउँ। त्यो मूलधार भनेको के भन्दाखेरि सिर्फ नेपाली भएर बाँचौँ, सिर्फ नेपालीको सभ्यताको विकास गरौँ, सिर्फ नेपालीको संस्कृतिको विकास गरौँ, सिर्फ नेपालीको परम्परालाई हामीले जोगाड्न गरौँ भनेर सुरु गरेको संस्था हो जयतु संस्कृति अभियान भन्ने। त्यस अनुरूप अब के गर्नुपर्छ कार्यक्रम भन्दाखेरि हामीले एन्टरपेनमा कार्यक्रम गऱ्यौँ, लुबेनमा गऱ्यौँ, ब्रसेल्समा गऱ्यौँ, बुर्गेमा गऱ्यौँ। हाम्रो अर्जुन कुमारजीहरू उहाँ हुनुहुन्छ, सक्रिय हुनुहुन्थ्यो त्यति बेला, थुप्रै साथीहरू यहीँ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, विष्णु सापकोटाजी लगायतका थुप्रै मान्छेहरू यहाँ हुनुहुन्छ। हामीले त्यति बेला त्यो बेला गर्दाखेरि मैले एउटा घोषणापत्र तयार गरेँ, त्यो 15 पेज जतिको थियो। के हो यसको अर्थ? त्यो पेस गर्ने बेलामा मैले एउटा कुरो के गरेको थिएँ भन्दाखेरि मेरो पूर्व योजना थियो बेल्जियममा नेपाली संस्कृतिको बारेमा, नेपाली दर्शनको बारेमा हामी पूर्वीय दर्शन मान्ने मान्छे हौँ, पूर्वीय दर्शनको प्रचार नगरेसम्म हाम्रो संस्कृतिका मान्छे एकजुट हुँदैनन्। पूर्वीय संस्कृतिको प्रचार गर्नुपर्छ पहिला, नेपालभन्दा अझै माथि जाउँ भनेर मैले सुरु गरेँ। त्यो योजना अनुरूप मैले के गर्ने भन्दाखेरि एउटा विद्वान मान्छे बोलाएर बेल्जियममा नेपाली मात्रै होइन कि सिङ्गो पूर्वीय दर्शनको बारेमा व्याख्या गर्ने विद्वान कस्तो चाहियो भन्दाखेरि जसले त्यो पुरानो परम्पराको, पुरानो संस्कृतिको दर्शनलाई अहिलेको आधुनिक र वैज्ञानिक पाराले व्याख्या गरोस् र यहाँका नेपालीहरूमा त्यो कुरो बुझाउन सकोस्। त्यसले गर्दाखेरि यहाँका नेपालीमा ए हामी चाहिँ पूर्वीय संस्कृतिको उपज रहेछौँ, हाम्रो सभ्यता पूर्वीय रहेछ, हामी यो जात त होइन रहेछौँ, हामी सिङ्गो पूर्वीय हौँ, हामी सिङ्गो नेपाली हौँ भन्ने खालको धारणा विकसित होस् भन्ने उद्देश्यले मैले त्यो योजना सुरुवात गर्दाखेरि को गर्ने को ल्याउने भन्दाखेरि चाहिँ अहिले चाहिँ नेपालमा नाम पनि चलेको विद्वान पनि नेपाली भाषामा एमए गरेको, संस्कृतमा एमए गरेको, इङ्ग्लिसमा एमए गरेको मान्छे जसले वेद पुराणका पूर्वीय दर्शनका कुराहरूलाई लिएर यहाँका मान्छेहरूको बिचमा गएर बुझाउन सक्ने क्षमता छ भन्दाखेरि दिनबन्धु पोखरेल ल्याएर गर्दा हुन्छ भन्ने सल्लाह गरेर उसको हामीले यहाँ निमन्त्रणा गरेको हो। यहाँ कुनै पनि बाहुनवादको प्रचार गरेर गरेको होइन, कुनै राजनीतिक विषयलाई विरोध गर्न गरेको होइन, कुनै धर्मलाई प्रचार गर्ने धर्मको विरोध गर्ने तरिकाले कोही कार्यक्रम गरेको होइन। नेपालीलाई नेपाली भएर बाँचौँ, नेपाली संस्कृतिलाई अगाडि बढाउँ, नेपालीहरू पूर्वीय संस्कृतिको उपज हौँ, एकजुट भएर जाउँ, यहाँ जातीयताको घेरा नहोस्, राजनीतिको घेरा नहोस्, समाजमा यो धर्म त्यो धर्म भन्ने नहोस् भन्ने उद्देश्य, त्यो कुरा बुझाउँ भन्ने उद्देश्यले त्यो कार्यक्रम आयोजना गरिएको थियो। पहिलो वर्ष कार्यक्रम असफल भयो, हामीले धेरै लगानी गऱ्यौँ, कति साथीहरू उहाँ त्यो पुलिसमा समातिनु भयो, पेपर थिएन उहाँहरूको, कति लगानी मैले गरेको छु, मेरो कति पैसा गएको छ, मैले त्यो लेखाजोखा गरेको छैन, मैले बिल पनि पेस गरेको छैन अहिलेसम्म, कति मलाई टेन्सन भयो। तर पनि फेरि पनि गर्नै पर्छ भन्ने उद्देश्यले हामीले फेरि पनि कार्यक्रमको आयोजना गऱ्यौँ। गर्दाखेरि अब कार्यक्रमको आयोजना गरेपछि पैसाको आय त हुन्छ, मान्छेहरूले या त सामाजिक तरिकाले या त धार्मिक तरिकाले कुनै न कुनै तरिकाले पैसा यहाँ दिन्छन्। के गर्ने भन्दाखेरि ल नेपाल हाउस, नेपाली सांस्कृतिक भवन बनाऊँ भन्ने हाम्रो बल्ल योजना बन्यो। पहिला हाम्रो योजना के थियो? नेपाली सांस्कृतिक भवन भन्ने बनाउने योजना थियो। पछि हामीले एनआरएनसँग सहकार्य गरियो, एनआरएनका लगायतका साथीहरू त्यहाँ सहभागी हुनुभयो, उहाँहरू सक्रिय हुनुभयो, अरू संस्थाका व्यक्तिहरू सक्रिय हुनुभयो। हामीले भने यसलाई साझा बनाऊँ भन्ने कुरा भयो। हाम्रा लुबेनमा दिनमा 4वटा मिटिङ हुन्थे। तपाईँहरूलाई भन्छु साथीहरू, कतिहरू तपाईँहरूमध्ये कतिले त्यो भित्र काम गर्नुभयो, कतिले गर्नु भएन, कति मिटिङमा हुनुहुन्थ्यो, कति हुनुहुन्थेन। तपाईँहरू धेरै मान्छेलाई त्यो कुरो थाहा पनि छैन, आन्तरिक कुरा के हो भन्ने कुरा। कति पत्रकार साथीहरूलाई पनि थाहा छैन त्यो कुरा। लुबेनमा हामीले दिनमा 4वटा मिटिङ पनि गऱ्यौँ। के को लागि मिटिङ गऱ्यौँ? यो भावज्ञान महायज्ञ लगाएपछिको पैसा के गर्ने भन्ने सवालमा हाम्रो धेरै मिटिङहरू भए।
दिनमा चारवटा मिटिङहरू लिएर भएका छन्। त्यहाँ विवाद भयो, एनआरएनले नेपाल हाउस बनाउने भन्ने कुरा भयो। हामी आयोजक ज्ञान महायज्ञ आयोजक समिति एउटा छुट्टै थियो, त्यो भित्र पनि सबै साथीहरू हुनुहुन्छ, उहाँहरू सबै हुनुहुन्छ। एनआरएन होइन, हामी सबै एनआरएन हौँ। अब विवाद नगरौँ, हामीले मिलाउँ भनेपछि हामीले के सम्झौता गरियो भन्दाखेरि नेपाल हाउस लेख्ने, ब्राकेटमा नेपाली सांस्कृतिक भवन लेख्ने भन्ने हाम्रो सम्झौता भयो। त्यो भएको छैन भन्ने कुरा कसैले गर्न मिल्दैन, अहिलेसम्म मानिदिन्छ हामीसित। र हामीले पैसा कहाँ राख्ने भन्ने सवाल भयो। पैसा हामीले के गर्ने भन्दाखेरि जस्तै जयतु संस्कृति तर्फबाट म सहदेव हामी दुईजनालाई एनआरएनमा ल्याउने, सँगै खाता खोल्ने, एनआरएनको र यताको दुईटै पदाधिकारी मिलेर गर्ने भन्ने हाम्रो सम्झौता भएको हो। त्यहाँसम्म ठिक थियो, त्यो कार्यक्रम सफल भयो, सबै लाग्यौँ। जब त्यो कार्यक्रम सफल भयो त्यसपछि गएर यहाँ केही कुराहरू बिग्रिँदै गए। कारण के थियो भन्दाखेरि केही पनि थिएन, अरू केही पनि छैन, नेपाल हाउस अझै पनि बन्छ। तर ज्ञान महायज्ञ सफल हुँदाको दिनसम्म जुन जुन कुराहरूको हाम्रो मानिटरिङ भएको छ, ती मानिटरिङ भएका कुराहरू त्यसपछिको कार्यक्रम सफल भइसकेपछि पनि तिनै कुरा लागू गरौँ भनेर सुरु गरेको भएदेखि आजसम्म नेपाल हाउसको यो अवस्था आधा अगाडि बढिसकेको हुन्थ्यो। तर त्यहाँ गएर फेरि कहीँ कहीँ के चलखेल भयो भएन नभनौँ, कसैलाई दोष दिन्न म, यहाँको समाजै यस्तै छ, व्यक्तिगत म कसैलाई दोष दिन चाहन्न, यहाँको समाजै यस्तै हो। यहाँ विभिन्न किसिमका संस्थाभित्र आपसमै झगडा छ, मनमुटाव छ, हरेक संस्थामा छ। भनेपछि कहीँ न कहीँ कसैले कसैको कुरा कसैले चित्त बुझेको हुँदैन, विरोध हुन्छ, विरोधाभास कुरा हुन्छ। त्यस कारणले त्यहाँ पनि के भयो त्यसपछि गएर पहिला जुन हाम्रो सम्झौता भएको थियो त्यसलाई नगरौँ, त्यसलाई नेपाल हाउस भनेर मात्रै लेखौँ, सांस्कृतिक भवन पनि हटाउँ भन्ने खालको कुरा एउटा चाहिने ओल्ड हाउसको एउटा चाहिने मिटिङमा त्यो कुरा पास पनि भएको होइन। वास्तवमा म त्यहाँलाई भनिदिन्छु, पास भएको पनि होइन, बोलेको पनि होइन, यो गरौँ गरौँ भन्ने हुवा चल्यो, त्यस्तै त्यस्तै भयो, पछि म्यानेजिङ भएछ, यस्तै भएर त्यो सुरु भयो। त्यसपछि के भयो भन्दाखेरि चाहिँ नि ज्ञान महायज्ञ आयोजक समितिमा बसेर ज्ञान महायज्ञलाई सुरुवात गर्न चाहने र लागेर ज्यान दिने मान्छेहरू यहीँ छन्, बेल्जियममा छन्, अहिले यही सभामा पनि कति मान्छे हुनुहुन्छ। ल ल अब के अरे, त्यस कारणले उहाँहरूलाई चाहिँ नि उहाँहरूको मूल्याङ्कन गरिनुपर्छ। पहिला भएको मानिटरिङलाई जस्ताको तस्तै हुबहु अगाडि लिएर जानुपर्छ भन्दाखेरि हामीले भनियो, म आफू विरोधी छैन नेपाल हाउसको, बनाऊ, केही पनि छैन। तर यदि मैले के चाहन्छु भन्दाखेरि नेपाल हाउस बनाऊ, तर म के भन्छु भन्दाखेरि मेरो अझै पनि अडान त्यही छ। यदि श्रीमद् ज्ञान महायज्ञ आयोजक समितिको तर्फबाट जुन हामीले समितिमा सबै साथीहरू हुनुहुन्छ, अहिलेको एनआरएनका सबै साथी हुनुहुन्छ, यहाँ बस्ने धेरै मान्छेहरू हुनुहुन्छ, उहाँ त्यही पहिलाको हुबहु निर्णय अनुसार काम अगाडि बढाउन खोजेको भएदेखि यो नेपाल हाउस अहिले धेरै अगाडि बढिसक्थ्यो। र यदि अझै पनि साथीहरूले बुझ्नुहुन्छ र चाहनुहुन्छ सक्नुहुन्छ भनेदेखि हामीले नेपाल हाउसको जुन अहिले परिषद गठन भएको छ त्योभन्दा पनि अगाडि पहिला एक कदम अगाडि गएर सोचौँ। के सोचौँ भन्दाखेरि ज्ञान महायज्ञ आयोजक सुरु हुँदाखेरि हामीले जे सम्झौता गरेका थियौँ ती सम्झौताहरूलाई हामीले हुबहु कार्यान्वयन गर्ने काम अगाडि बढाउँ, त्यसको फेरि एउटा मिटिङ राखौँ। यसरी अगाडि बढ्दाखेरि मलाई लाग्छ अझै पनि नेपाल हाउस ब्राकेटमा नेपाली सांस्कृतिक भवन लेखेर अगाडि जाउँ भनेदेखि यो कार्यक्रम सफल हुन्छ जस्तो लाग्छ मलाई। म चाहिँ यसको पूर्ण समर्थन गर्छु र म अझै पनि नेपाल हाउसको पुरै जसरी पनि आए पनि म त पैसा दिन्छु, बोलेको कुरा म दिन्छु, मैले कति पैसा खर्च भएको म बिल पनि दिन्छु। अनौपचारिक रूपमा कति पैसा खर्च भयो म बिल दिन्न, औपचारिक रूपमा मैले कति खर्च गरेँ त्यो बिल पनि दिन्छु। मैले त आफूले धेरै पैसा तिरी पनि सकेको छु, मलाई प्रब्लम छैन। राधाकृष्ण नेपाल हाउस विरोध गरे भन्नु पनि आवश्यक पनि छैन। तर मेरो अझै पनि अडान के छ भन्दाखेरि ज्ञान महायज्ञ आयोजक समितिको तर्फबाट जे निर्णय भएको छ त्यो अनुसार गर्ने भनेदेखि सबै कसिएर लागौँ। नेपाल हाउस बेल्जियममा बन्छ, नेपाल हाउस नेपाली सांस्कृतिक शब्द भन्ने ब्राकेटमा राखेर बन्छ। मैले जानेको कुरा त्यति हो, त्योभन्दा अरू केही पनि भन्न चाहन्न, मलाई चिट आइसक्यो। र यीपरको बारेमा मैले केही बोल्न चाहेको थिएँ, अब ल ठिक छ। र मैले छोटकरीमा भने मेरो आफ्नो चाहना र इच्छा त्यो हो, नेपाल हाउस विरोधी म होइन, बनाऊ, तर नेपाल हाउस नेपाली सांस्कृतिक भवन लेखेर ब्राकेटमा बनाऊ। त्यसमा हामी अझै पनि हुनसक्छ 100मा 100% मान्छेले पैसा नदिए पनि 1-2%ले छोड्ला, तर मलाई के लाग्छ भन्दा 89% मान्छेले बोले पैसा अझै पनि दिन्छ, कोही पनि पेमेन्ट छैन यहाँ। अहिले कसैलाई कसलाई दिने, कसलाई दिने पैसा? एनआरएनलाई दिने, चित्र सूर्यले दिने, राधाकृष्णले दिने, कसलाई दिने पैसा भन्न पाइँदैन। पत्रकार साथीहरूले जे जे कुराहरू लेख्नु भएको छ ती कुरा गलत कुरा हो, उहाँहरूले बुझ्नुभएको छैन प्रकृतिको कुरा। पैसा कसलाई दिने? पैसा दिएर नेपाल हाउस बन्ने भन्छ, पैसा दिने ठाउँै छैन। आओस् न पहिला समिति बनाएर आओस्, खातामा राख्ने ठाउँ होस्, नेपाल हाउसको जग्गा निकालियोस्, भडेरी किनियोस्, नक्सा पास होस्, बल्ल पैसा दिने नि। अनि किन दिने, कसलाई दिने पैसा? त्यही भएर बाहिर जति कुरा आएका छन् पत्रकार साथीहरूले कहिले लेख्नु भएको छ, कहिले घोषपित भइरहेको छ, यी कुराहरू धेरै गलत छन्। र अब सायद यहाँ समितिबाट अथवा हाम्रो एनआरएनबाट अरू साथीहरूबाट कुरा मिल्यो भनेदेखि एक हप्ताभित्रमा हामीले केही न केही विज्ञप्ति निकालौँला, तर हाम्रो सहमतिमा हुन्छ, एक्लै केही पनि हुँदैन, सबै मिले जे पनि हुन्छ, त्यसको लागि म तयार छु। धन्यवाद, जय नेपाल।
धन्यवाद। जयतु संस्कृतम अभियान बेल्जियमका अध्यक्ष राधाकृष्ण अधिकारीज्यू।
र म फेरि पनि हार्दिकता साथ अनुरोध गर्न चाहन्छु, हामी दोस्रो चरणमा यो नेपाल हाउसको एउटा प्रतिवेदन प्रस्तुत हुनेछ। त्यसमा हामी बुँदागत रूपबाट यसलाई कसरी अगाडि लैजाने भनेर छलफल गर्नेछौँ। यावत इपरको विषयमा दोस्रो चरणमा छलफल गर्नेछौँ। र अहिले शुभकामना मन्तव्य मात्र राखिदिनु म फेरि पनि अनुरोध गर्दै यहाँ केही अतिथिज्यूहरूको छिटो जानुपर्ने यी यावत कुराहरूले गर्दा मैले यहाँ शुभकामना मन्तव्य दिनको लागि मैले फेरि पनि भन्न गइरहेको छु। केही मर्यादा क्रम नमिलाइकन पनि म बोलाउन गइरहेको छु, त्यसलाई अन्यथा नलिदिनु होला। अब यस्तै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म नेपाली जनप्रगतिशील मोर्चा बेल्जियमका अध्यक्ष प्रेम पाठकज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्रज्यू। यस गैर आवासीय नेपाली सङ्घ बेल्जियम यस वार्षिक साधारण सभाका सभापतिज्यू, महामहिम राजदूत महोदयज्यू, मञ्चमा आसीन एनआरएन आइसिसी व्यक्तित्वज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आमन्त्रित यस आजको साधारण सभामा उपस्थित अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपालबाट नेपालीलाई चिनाउनलाई विश्व साइकल यात्रामा हिँड्नुभएका सौरभ दाहालज्यू लगायत यस हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नेपाली जनप्रगतिशील मोर्चा बेल्जियमको तर्फबाट हार्दिक अभिवादन। आज हामी आफ्नो व्यस्त समयको बावजुद पनि नेपाल र नेपालीत्वको लागि यहाँ जम्मा भएका छौँ। यही बिचमा यो एनआरएनले जुन आज यो बनायो, यसमा सुरुको टपिक्स मलाई के जान्न मन लाग्यो भने अन्यथा नलिदिनु होला। चौथो वार्षिक साधारण सभाभन्दा सायद यो समिति बनेदेखिको अर्को मैले साधारण सभा नभेटेको हुनाले यो वार्षिक साधारण सभा मात्रै राखिदिएको भए राम्रो हुने थियो। एउटा सम्मेलन र अर्को सम्मेलनको बिचमा हुने जति साधारण सभा हो, धेरै भयो भने तिनलाई सङ्ख्या दिने भएको हुनाले मैले बुझेको पद्धतिमा त्यो भएको हुनाले यो अलिकति नमिलेको हो कि जस्तो लाग्दछ। तर एनआरएनमाथि मैले यो भनेको अन्यथा नलिदिनु होला, त्यो भावनामा नगइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज हामी नेपालीहरू बेल्जियममा जम्मा भएका छौँ। धेरै साथीहरूको धेरै कुराहरू सुनिसक्यौँ। पक्कै पनि बेल्जियममा रहेका नेपालीहरू सबै 50वटा संस्था र राजनीति र छरपष्ट क्षुद्र व्यवहार यति मात्रै छैन, बेल्जियममा रहेका नेपालीहरू राम्रा कामहरू पनि गरेका छन्। यसका अभियानहरूमा होला, कसैले संस्थागत होला, कसैले व्यक्तिगत होला, कसैले सरकारी रूपमा होला अथवा विभिन्न रूपबाट होला, नभएका होइनन् है। हामीले देखेको तपाईँ हाम्रो भर्खरैको अभियानमा पनि नेपाललाई सहयोग गर्नको लागि भनेर चितवन क्याटकोबाट पनि झन्डै 30 लाखको अभियान गएको छ। त्यस्तै गरेर यहीँ रहेका स्वतः स्फूर्त रहेका साथीहरू पनि हेल्प नेपालको नामबाट उहाँहरूले पनि 22-25 लाख युरोपको रविन्द्र मिश्रको युरोप भ्रमणमा सबैभन्दा उच्च रकम बेल्जियमबाटै गएको छ। यो पनि नेपालीको पोजिटिभ पोइन्ट हो, यसलाई बिर्सिनु हुँदैन, यो बेल्जियमले गरेको छ है। यही बिचमा त्यसो भएर यो सबै अभियान गर्दाखेरि होला हामी कतिपय सङ्घ संस्थाहरू चुकेका छौँ होला, हामी पनि पर्फेक्ट होइनौँ, हाम्रो पूर्ण पेसा यहाँ होइन, हाम्रो जीवन गुजारा गर्नको लागि आफ्नै बाध्यता छन्। त्यसैमा सबैले सबै चिज सम्भव नहुन सक्दछ। यो मिलेको हातेमालो हो। यही हातेमालोको रूपमा आवश्यकता सम्झेर एउटा नेपालबाट विदेशमा विदेशीका नेपालीहरूलाई संयोजन गर्नको लागि बनेको एनआरएन हो। त्यही एनआरएनले गर्नुपर्ने कामहरू अझै पनि धेरै छन्। यसका बिचमा नि आफ्ना अप्ठ्यारा छन्, यसका वैधानिकता छन्। एनआरएन नेपालमा दर्तै भएको छैन। भारतीयहरूले नागरिकता लिइसके तर पनि यही एनआरएनलाई डबल नागरिकता दिनको लागि फेरि पनि नेपालमा मुद्दा लड्न परिराखेको छ। त्यहाँनिर अप्ठ्यारा छन्, यसका आफ्ना बिचमा अप्ठ्यारा छन्, यसले लडिराखेको छ है। यो चिजलाई नबिर्सौँ। यहाँ भएका नेपाली साथीहरूलाई दोष लगाउन सजिलो छ। एनआरएनका साथीहरूलाई व्यक्तिगत रूपमा संस्थागत रूपमा उहाँहरूले लिएर हिँडेको अभियान यो हाँक्दै हिँड्दाखेरि व्यक्तिगत रूपमा उहाँहरूले आफ्नो घरका र कामका व्यस्तताहरूबाट पनि खर्च कटाएर हिँड्नुभएको त्यो चिज बिर्सिनु हुँदैन है। तर यति सबै सम्मान गर्दा गर्दै पनि फेरि के होइन भने आज पोजिटिभ मात्रै गुणगान गाइयो भने अलिकति कमजोरी हुन्छ कि यसलाई अगाडि लानलाई अलिकति पोजिटिभ भन्दा थोरै कमजोरी छ भने देखाउनु पर्दछ। त्यो बन्द सत्रमा देखाउँला।
त्यसैले एनआरएनमा भएका विविध बीचका अप्ठ्याराहरू बीचमा पनि एनआरएन जुन गतिविधिमा, जुन अभियानमा एउटा सम्मेलन सकेर एउटा नेतृत्व बनेर सुख दुःख तपाईँ हाम्रो बिचबाट कतिपय मिटिङ बस्न सके, कतिपय सकेनन्, यो तपाईँ हाम्रै बिचको उत्पादनबाट भएको चिज हुनाले एनआरएनले अहिले यो ठाउँसम्म जुन साधारण सभा गर्न आइपुगेको छ, यो साधारण सभाको सफलताको अग्रिम अग्रिम शुभकामना दिन चाहन्छु। आज यही अवसरमा म थोरै एनआरएनबाट बाहिर हामी नेपालीकै बिचमा म नेपाली दूतावासतर्फ पनि जान चाहन्छु, अन्यथा नहोस्। अहिले तत्कालका केही दिनका केही महिनाका बिचमा नेपाली दूतावास र नेपाली समुदायमा थोरै अप्ठ्यारो स्थिति आएको छ। यो नमिठो स्थिति हो। यो तपाईँहरू बिचमा अलिकति तितो स्थिति भएको हो। नेपाली दूतावास नेपाल सरकारबाट नेपालको लागि र नेपालीहरूको लागि पठाइएको दूतावास हो। यो बिचमा नेपालीहरूले पनि बाहिर राग गर्नुपर्ने कुनै आवश्यकता छैन र दूतावासबाट आइएका प्रतिनिधिहरूले पनि नेपाली बिचमा मन मुटाव राख्नुपर्ने कुनै स्थिति छैन। तर हेर्दा हेर्दै पनि तपाईँ हाम्रा बिचमा थोरै अप्ठ्याराहरू देखिएका छन् बेल्जियममा। यी चिजहरू मैले राजदूत महोदय यहीँ हुनुहुन्छ, अन्यथा नहोस्, मैले उहाँलाई अनादर गरेको यो महसुस नहोस्। मैले यो बिचमा हाम्रो म पनि एउटा संस्थाको जिम्मेवारी व्यक्तिको हैसियतले र संस्थाको प्रतिनिधित्व गर्दै म के भन्न चाहँदछु भने अन्यथा नहोस् भावमा यदि मेरो कुनै कमजोरी भयो भने प्रस्तुतिमा कमजोरी लिइदिनु होला। हार्दिकताको बिचमा मैले अन्यथा लान नखोजेर हार्दिकता जोड्नलाई मैले कुरा गर्न खोजेको हो। नेपाली दूतावास बेल्जियममा छ। प्रथम त बेल्जियममा रहेका दूतावासमा मै जाँदाखेरि झन्डै महिना दिनको स्थितिमा म दूतावास जाँदाखेरि दूतावासमा देखेको स्थिति थोरै राख्न चाहन्छु। दूतावासको डोरबेल जुन घन्टी छ त्यहाँ जाँदाखेरि नेदरल्यान्डमा लेखेको रहेछ आइसिसी कि के आइसिआई कि समथिङ छ, यो फ्रेन्चमा रहेछ त्यो भाषा, एउटा इङ्ग्लिसमा बेल हेयर छ। त्यसमा नेपाली राखिदिनु भयो भने अथवा नेपाली दूतावास राखिदिनु भयो भने हामीलाई घन्टी बजाउन सजिलो हुन्थ्यो। मलाई के अप्ठ्यारो भयो भने माथि थिचौँ कि तल थिचौँ, बिचमा जुन लेखिएको छ बेल हेयर भनेर त्यो नेपाली दूतावासको हो कि होइन मलाई कन्फ्युजन भयो कि। त्यसैले ती साना प्राविधिक हुन्। दूतावासको र्याकभित्र जहाँ हामी वेटिङ गर्छौँ त्यहाँ र्याकभित्र नेपालको पहिचान गराउनलाई राखेको हर्बल टी छ, त्यहाँ डेट एक्सपायरका सामानहरू छन्। कमसेकम ती डेट एक्सपायर सामानहरू हटाइयो भने र डेट भएका सामानहरू राखियो भने दूतावासको पनि इज्जत रहन्छ। म 9:30 बजे दूतावास पुग्दाखेरि सायदै अरू नेपाली साथीहरू दुईजना हुनुहुन्थ्यो, अरू त्यहाँ आएका थिएनन्। दूतावास त्यो जुन कार्पेट छ रातो, त्यसमा सबै सेता कागजहरू थिए भुइँमा घरेका। कमसेकम त्यो सरसफाइ भइदियो भने पनि हामी नेपालीलाई नेपाली दूतावास हो भन्ने गर्व भने राम्रै हुन्थ्यो, विदेशीले भिसा लिन जाँदाखेरि राम्रै हुने थियो। त्यसपछि टोइलेट जाँदाखेरि टोइलेटमा टोइलेट पेपर थिएन, बिहानैको स्थिति थियो। कमसेकम त्यो म्यानेजमेन्ट भइदियो भने पनि नेपाली दूतावासको इज्जत राम्रै हुने थियो, हामीलाई गर्वै हुनेछ। 9:30 बजे गएर 11:30 बजीसम्म कुर्दाखेरि माथि कोही गएको छैन, तर हामीले वेटिङमा बस्नु पर्यो र त्यहाँ कोही पनि हुनुहुन्थेन। त्यसैले दूतावासको यो प्राविधिक समस्याहरूलाई पनि राजदूत महोदयले म्यानेज गरिदिनु भयो भने हामी यहाँका सेवाग्राहीले आवश्यकता अनुसार सहयोग पाउने थियौँ। फोटोकपी गर्नलाई पहिला 30 सेन्ट राखेर 20 सेन्ट राखेर त्यहाँ फोटोकपी गरिन्थ्यो। अहिले फोटोकपी मेसिन बन्द भएछ। माथि फोटोकपी गर्नलाई मैले रिक्वेस्ट गरेँ, एउटा आइडीलाई फोटोकपी गर्नु पर्यो, कृपया बाहिर जानुभन्दा पानी परेको छ यति कपी गरिदिनुहोस् भन्दा उहाँले भन्नुभयो सम्भवै छैन, तपाईँ बाहिरै जानुहोस्। मैले केही भन्न मिलेन, म बाहिरै गएँ। कमसेकम त्यति सेवा सुविधा राखिदिनु भयो भने हामीले सुख पाउने थियौँ। यसपछि अब रह्यो नेपालीहरूको बिचमा अघि नै किसन केसी साथीले उठाउनुभयो, हिजोको दिनदेखि हामीले उठाएको मुद्दा हो। नेकपा एमालेका माधव कुमार नेपाल प्रधानमन्त्री हुँदादेखि होस् या हाम्रा नेताहरू यहाँ आउँदाखेरिका दिनमा होस्, हामीले उठाएका थियौँ डिपोर्टेसनको स्थिति। नेपालीहरूलाई तेस्रो देश भएर जुन नेपाल डिपोर्टेसन गर्नेछ यो कहीँ नमिलेको छ कमरेड, यो तपाईँहरूले बोलिदिनु पर्यो भनेर हामीले हिजो पनि उठाएका थियौँ, अहिले राजदूत महोदयलाई मात्रै होइन। त्यसैले यो दुईवटा डिपोर्टेसन बिना आइडी जुन डिपोर्ट गरिएको छ यसलाई कहीँ न कहीँ सम्झौता भएको छ। यसलाई दूतावासले आफ्नो कार्यक्षेत्र सम्झोस् र नेपालीहरूलाई बिना आइडेन्टिफिकेसन नेपालमा नेपाली भाषा बोलेको आधारमा डिपोर्ट गर्ने प्रक्रियालाई दूतावासले लडिदियोस्। त्यसको लागि हामी दूतावासलाई हर ठाउँमा सहयोग गर्न तयार छौँ, हातेमालो गर्न तयार छौँ। यसपछि दूतावासको स्थितिमा यहाँ रहेका नेपालीहरूको बिचमा जुन भोग्नु परिराखेको स्थिति छ, हामीले अन्य सेवाहरूको लागि कमसेकम दूतावासले यो चिज भइदियो भने हामी आभारी हुने थियौँ।
यसै बिचमा अलिकति अहिले देखिएका थोरै राजनीतिक तरङ्गमा नेपाली दूतावासको एउटा वक्तव्य मैले देखेको थिएँ। कमसेकम दूतावासको वक्तव्य थोरै संयमित होस्, थोरै मर्यादित होस् र नेपाली सङ्घ संस्थाहरूलाई बिचमा खेल्नको लागि दूतावासले त्यो किसिमको वक्तव्य नगरोस्। दूतावासले दिएको वक्तव्यमा अन्तिम प्याराग्राफमा जुन नेपाली सङ्घ संस्थाहरू बेल्जियमका लागि एक खालको चुनौती गरेको छ, त्यो अरू सङ्घ संस्थाहरूलाई पनि पच्ने छैन र हाम्रो संस्थालाई त्यो अन्तिम प्याराको विरुद्धमा हाम्रो सङ्घ संस्थालाई आपत्ति छ, दूतावासले त्यो आपत्ति गरेको छ है। यसपछि अस्ति दूतावासबाट राजदूत महोदय आउनुभएको थियो र राजदूत महोदयले त्यहाँ दशौँ दिनको भीमबहादुर तामाङको दशौँ दिनको त्यो श्रद्धाञ्जली सभामा उहाँले मन्तव्य राख्दाखेरि अरू उहाँका आफ्ना कुरा हुन्, मलाई केही छैन, म उहाँलाई आत्मसात गर्छु, उहाँका विचार हुन्, मैले भनेको मान्नुपर्छ भन्ने होइन। तर के होइन भने दूतावास अभिभावक हो भने अभिभावक जस्तो गर्नुपर्छ है। बाउले दादा देखायो भने छोराछोरी तर्सिने कि माया गर्ने समस्या हुन्छ है। अहिले हामीलाई भएको यही हो। राजदूत महोदयले त्यहाँ भनेको शब्दमा मसँग के भयो भने उहाँले भन्नुभएको छ, यदि एनआरएन आउँदैन भने अरू कोही आउँछ भने इपरको सवालमा जो जति आओस् केही हुनेवाला छैन, सिनको भाँच्न सक्ने छैन भन्नुभयो। यो उहाँको आपत्ति हो है। हाम्रो सङ्गठन यो बारेमा आपत्ति जनाउँछ। सिनको भाँच्ने राजदूत महोदयले भाँच्नु नभाँच्नुहोस् तपाईँको कुरा हो, हामी सिनको होइन, हामी गरेर देखाउन तयार छौँ है। त्यसैले कमसेकम यो खालको नेपाली बिचमा सद्भावलाई छेड्ने काम नहोस् है। त्यसैले राजदूत महोदयलाई मैले पहिला पनि एउटा हार्दिक अनुरोध गरेको छु र अहिले पनि यहीँ हुनुहुन्छ र म अगाडि अनुरोध गर्दछु, कमसेकम यो तिक्ततामा उहाँले एउटा हार्दिकताको लागि सबै नेपालीहरूलाई सक्नुहुन्छ भने एक ठाउँमा बोलाइदिनुहोस्। हाम्रा बिचमा कमजोरी भएका छन् भने पनि भनिदिनुहोस्, यो सङ्गठनबाट प्रेम पाठक तैँले यो कमजोरी गरिस्, आत्मआलोचित भयो। यदि हामीबाट कमजोरी भएको छ भने हामी आत्मआलोचित हुन तयार छौँ। अरू सङ्घ संस्थाबाट कमजोरी भएको छ भने पनि आत्मआलोचित हुन तयार हुनुपर्छ र दूतावासबाट भएका कमजोरीहरूलाई पनि सुधार्नुपर्छ र आत्मआलोचित हुन तयार हुनुपर्छ। र यहाँ रहेका नेपाल र नेपालीको लागि यो दूतावास र यो नेपालीहरू एक ठाउँमा हुनुपर्दछ। यो नेपालको आवश्यकता हो र नेपालीहरूको आवश्यकता हो। यो प्रवासी नेपालीहरूले बुझ्नुपर्ने मर्म हो र यसलाई लिड गर्न आउने व्यक्तित्वहरूले पनि बुझ्नुपर्ने हो भन्ने मलाई लाग्दछ। त्यसैले यहाँ भएका सङ्घ संस्थाहरूमा जातीयता खेल्नको लागि, विभिन्न सङ्घ संस्थाहरूलाई खेलाउनको लागि एउटा नेपाली भएर आऊ तर त्यहाँ कोही जाति भएर नआऊ भन्न दूतावास महोदयले नभनिदिनुहोस्। यहाँ नेपालीहरू यहाँ आएर जात बनाएका होइनन्, नेपालदेखि जात बोकेर आएका हुन्। त्यसैले नेपालीहरू फेरि पनि यहाँ जात छन् है। दूतावासमा जाँदाखेरि राम भएर जान सक्ने, घले भएर जान नपाउने हुन सक्दैन। राम घले राम घले नै हो। ऊ त दूतावास गएर आफ्नो समस्या राख्न सक्दछ, उसले अर्घुको कुरो गर्न सक्छ, लोसरको कुरा राख्न सक्दछ। त्यतिखेर राजदूतले नेपाली कुरा गर, तमुको कुरा नगर भनेर नभनिदिनु होला। यति भन्दै म यस साधारण सभाको यस कार्यक्रममा आवश्यकता परे बन्द सत्रमा फेरि राख्ने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन्छु। अन्तमा पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद नेपाली जनपरिषद मोर्चाका अध्यक्ष प्रेम पाठकज्यू। र आज गैर आवासीय नेपाली सङ्घ बेल्जियमको चौथो साधारण सभा हामी गैर आवासीय नेपालीका गतिविधिहरूलाई कसरी अगाडि लैजाने भन्ने विषयमा छलफल गरिरहेका छौँ र आदरणीय हाम्रा अतिथि वक्ताहरूले विषयवस्तुलाई ध्यान दिएर आफ्ना धारणाहरू राखिदिन म हार्दिक अनुरोध गर्दै म र सँगसँगै हामी नेपालीहरू, हाम्रो नेपाली दूतावास बेल्जियम, हामी सबै एउटै उद्देश्यका साथ प्रवासमा नेपाललाई प्रवर्धन गर्ने, नेपालको पहिचान जगाउने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। हामी बिचमा भएका समस्या हामी एक आपसमा बसेर सहज तरिकाले छलफल गरेर पनि हामी टुङ्ग्याउनु पर्ने हुन्छ र टुङ्ग्याउन सक्छौँ। यो कुरातर्फ पनि ध्यान दिनुहुँदै अब फेरि म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाली लोकतान्त्रिक गणतान्त्रिक मोर्चा बेल्जियमका अध्यक्ष कृष्ण तिवारीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। गैर आवासीय नेपाली सङ्घ वार्षिक साधारण सभाका यस आजका कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमको ड्यासमा प्रमुख आतिथ्य गर्नुभएका महामहिम राजदूत राममणि पोखरेलज्यू, विशिष्ट अतिथि एनआरएन आइसिसी मित्रहरू, विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष मित्रहरू र आदरणीय।